दर्शकवृन्द नमस्कार। सत्ता गठबन्धनका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले तिनै तहको निर्वाचन एकसाथ गर्न प्रस्ताव गरेका छन्। सत्ता गठबन्धनमा अनौपचारिक रूपमा गरिएको सो प्रस्तावले प्रधानमन्त्री अप्ठ्यारोमा परेको स्रोतले बताएको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगसँगै प्रतिपक्षी दलले दबाब दिइरहेका बेला सत्ता गठबन्धनका नेताहरूबाट यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेका हुन्। सत्ता गठबन्धनका एक नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो प्रस्ताव राखिसकेका छन्। उनीहरूको प्रस्तावपछि स्थानीय तहको मात्र चुनाव घोषणा गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो। प्रचण्ड र माधवजीको प्रतिनिधि सभाबाट निर्वाचन सुरु गरौँ भन्ने प्रस्ताव छ। होइन भने तीनवटै तहका निर्वाचन एकसाथ गरेर राज्यलाई कम आर्थिक भार बनाउन सकिन्छ भन्ने विकल्प पनि उहाँहरूको छ, गठबन्धनका ती नेताले भनेका छन्। प्रधानमन्त्रीले त्यसमा निर्णय गरेको अवस्था देखिएन। ती नेताका अनुसार प्रधानमन्त्रीले सत्ता गठबन्धनका नेताको कुरा नमाने सरकार नै अप्ठ्यारोमा पार्न सक्ने अवस्था रहेकाले निर्णय गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भने सत्ता गठबन्धन उल्लेख नगरी तीनवटै तहको चुनाव एकसाथ गर्ने र फरक तहको फरक फरक चुनाव गर्ने भन्ने विषयहरू आइरहेको बताउँछन्। ती विकल्पहरूको आफ्ना तर्क रहेको भन्दै सरकारले निर्णय गरिसकेको उनको तर्क छ। तीनवटै तहको निर्वाचन एकसाथ गर्न उपयुक्त हुन्छ, त्यसले महामारीले कमजोर पारेको अर्थतन्त्रलाई थप कमजोर हुनबाट जोगाउँछ भन्ने तर्क आएको छ। कार्कीले पत्रकारहरूसँगको अनौपचारिक भेटमा भने हरेक तहको आफ्नै महत्त्व रहेकोले छुट्टा छुट्टै गर्नुपर्छ भन्ने तर्क पनि आएको बताइन्छ। उनले सरकारले त्यसमा निर्णय गरि नसकेको भन्दै यथोचित समयमा निर्णयमा पुग्ने बताएका छन्। यसैबीच नेकपा एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईको यति बेला बालुवाटारमा आयोजित कार्यक्रममा मास्क नलगाएको भन्दै आलोचना भइरहेको छ। आलोचना बढेपछि भट्टराईले सो घटनाबारे स्पष्टीकरण दिएका छन्। सरकारलाई कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि ध्यानाकर्षण पत्र बुझाउन एमालेको प्रतिनिधि मण्डल बालुवाटार पुगेको थियो। सो कार्यक्रमको सार्वजनिक भएको तस्बिरमा भट्टराईले मास्क लगाएको देखिँदैन, नाक मुखमा लगाउनु पर्ने मास्क खुट्टामा लगाएको भन्दै सामाजिक सञ्जालमा भट्टराईमाथि व्यङ्ग्य समेत गरिएको छ। जवाफमा भट्टराईले सो कार्यक्रममा प्रधानमन्त्रीको सचिवालयले निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेको जिकिर गरेका छन्। उनले ध्यान आकर्षण पत्र वाचन गर्दा आफूले मास्क खोलेको र पत्र हस्तान्तरण गर्दा भने मास्क लगाउन भुलेको बताएका छन्। उनले यस्तो लेखेका छन्। आज कोभिड-19 का सम्बन्धमा नेकपा एमालेका तर्फबाट प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउने कार्यक्रममा हाम्रो प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको सचिवालयद्वारा निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेको अनुरोध गर्दछु। ध्यान आकर्षण पत्र वाचनका क्रममा मैले मास्क खोलेको थिएँ। तत्क्षण पत्र हस्तान्तरण गर्नुपर्दा मास्क लगाउन भुलेको बारेमा सञ्चार माध्यममा आएको टिप्पणीको स्वागत गर्दछु। विषय र घटनाको सार र रूप पक्षलाई छुट्याउन बुझ्न सबैमा अनुरोध गर्दछु। यता कोभिड-19 का संक्रमितको संख्या अनियन्त्रित हिसाबले फैलिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य क्षेत्रका विज्ञसँग छलफल थालेका छन्। कोभिड रोकथाम, नियन्त्रण र उपचारका विषयमा स्वास्थ्य क्षेत्रमा विज्ञहरूसँग प्रधानमन्त्री देउवाले बालुवाटारमा छलफल गरिरहेको प्रधानमन्त्रीका मिडिया संयोजक गोविन्द परियारले जानकारी दिएका छन्। यसअघि कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गएपछि सरकारले कोरोना रोकथामका लागि एक महिना आदेश जारी गरेको थियो। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै आदेश जारी गरेको हो। आमसभा, जुलुस र सभा सम्मेलन गर्न नपाइने, 25 जना भन्दा बढी भेला हुन नपाइने लगायतका विषयलाई समेटेर आदेश जारी गरिएको हो। खोप अभियानलाई तीव्र पार्ने विषयमा निर्णय भएको एक मन्त्रीले समेत बताएका छन्। कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण आदेश 78 जारी गरिएको बताइएको हो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यान आकर्षण पत्र बुझाउनु भएको छ। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिरहँदा पनि सरकार गम्भीर नरहेको भन्दै ध्यान आकर्षण पत्र बुझाउने एमाले नेता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका हुन्। शनिबार 78 माघ 1 गते बिहान 10 बजे पार्टीको केन्द्रीय प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गर्ने ध्यानाकर्षण पत्र बुझाउने गुरुङले बताएका छन्। दर्शकवृन्द नमस्कार। सत्ता गठबन्धनका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले तिनै तहको निर्वाचन एकसाथ गर्न प्रस्ताव गरेका छन्। सत्ता गठबन्धनमा अनौपचारिक रूपमा गरिएको सो प्रस्तावले प्रधानमन्त्री अप्ठ्यारोमा परेको स्रोतले बताएको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगसँगै प्रतिपक्षी दलले दबाब दिइरहेका बेला सत्ता गठबन्धनका नेताहरूबाट यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेका हुन्। सत्ता गठबन्धनका एक नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल।
प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो प्रस्ताव राखिसकेका छन्। उनीहरूको प्रस्तावपछि स्थानीय तहको मात्र चुनाव घोषणा गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो। प्रचण्ड र माधवजीको प्रतिनिधि सभाबाट निर्वाचन सुरु गरौं भन्ने प्रस्ताव छ। होइन भने तीनवटै तहका निर्वाचन एकसाथ गरेर राज्यलाई कम आर्थिक भार बनाउन सकिन्छ भन्ने विकल्प पनि उहाँहरूको छ, गठबन्धनका ती नेताले भनेका छन्। प्रधानमन्त्रीले त्यसमा निर्णय गरेको अवस्था देखिएन। ती नेताका अनुसार प्रधानमन्त्रीले सत्ता गठबन्धनका नेताको कुरा नमाने सरकार नै अप्ठ्यारोमा पार्न सक्ने अवस्था रहेकाले निर्णय गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भने सत्ता गठबन्धन उल्लेख नगरी तीनवटै तहको चुनाव एकसाथ गर्ने र फरक तहको फरक फरक चुनाव गर्ने भन्ने विषयहरू आइरहेको बताउँछन्। ती विकल्पहरूको आफ्ना तर्क रहेको भन्दै सरकारले निर्णय गरिसकेको उनको तर्क छ। तीनवटै तहको निर्वाचन एकसाथ गर्न उपयुक्त हुन्छ, त्यसले महामारीले कमजोर पारेको अर्थतन्त्रलाई थप कमजोर हुनबाट जोगाउँछ भन्ने तर्क आएको छ। कार्कीले पत्रकारहरूसँगको अनौपचारिक भेटमा भने हरेक तहको आफ्नै महत्त्व रहेकोले छुट्टा छुट्टै गर्नुपर्छ भन्ने तर्क पनि आएको बताइन्छ। उनले सरकारले त्यसमा निर्णय गरिनसकेको भन्दै यथोचित समयमा निर्णयमा पुग्ने बताएका छन्। यसैबीच नेकपा एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईको यति बेला बालुवाटारमा आयोजित कार्यक्रममा मास्क नलगाएको भन्दै आलोचना भइरहेको छ। आलोचना बढेपछि भट्टराईले सो घटनाबारे स्पष्टीकरण दिएका छन्। सरकारलाई कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि ध्यानाकर्षण पत्र बुझाउन एमालेको प्रतिनिधि मण्डल बालुवाटार पुगेको थियो। सो कार्यक्रमको सार्वजनिक भएको तस्बिरमा भट्टराईले मास्क लगाएको देखिँदैन। नाक मुखमा लगाउनु पर्ने मास्क खुट्टामा लगाएको भन्दै सामाजिक सञ्जालमा भट्टराईमाथि व्यङ्ग्य समेत गरिएको छ। जवाफमा भट्टराईले सो कार्यक्रममा प्रधानमन्त्रीको सचिवालयले निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेको जिकिर गरेका छन्। उनले ध्यान आकर्षण पत्र वाचन गर्दा आफूले मास्क खोलेको र पत्र हस्तान्तरण गर्दा भने मास्क लगाउन भुलेको बताएका छन्। उनले यस्तो लेखेका छन्। आज कोभिड-19 का सम्बन्धमा नेकपा एमालेका तर्फबाट प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउने कार्यक्रममा हाम्रो प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको सचिवालयद्वारा निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेको अनुरोध गर्दछु। ध्यान आकर्षण पत्र वाचनका क्रममा मैले मास्क खोलेको थिएँ। तत्क्षण पत्र हस्तान्तरण गर्नुपर्दा मास्क लगाउन भुलेको बारेमा सञ्चार माध्यममा आएको टिप्पणीको स्वागत गर्दछु। विषय र घटनाको सार र रूप पक्षलाई छुट्याउन बुझ्न सबैमा अनुरोध गर्दछु। यता कोभिड-19 का संक्रमितको संख्या अनियन्त्रित हिसाबले फैलिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य क्षेत्रका विज्ञसँग छलफल थालेका छन्। कोभिड रोकथाम, नियन्त्रण र उपचारका विषयमा स्वास्थ्य क्षेत्रमा विज्ञहरूसँग प्रधानमन्त्री देउवाले बालुवाटारमा छलफल गरिरहेको प्रधानमन्त्रीका मिडिया संयोजक गोविन्द परियारले जानकारी दिएका छन्। यसअघि कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गएपछि सरकारले कोरोना रोकथामका लागि एक महिना आदेश जारी गरेको थियो। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै आदेश जारी गरेको हो। आमसभा, जुलुस र सभा सम्मेलन गर्न नपाइने, 25 जना भन्दा बढी भेला हुन नपाइने लगायतका विषयलाई समेटेर आदेश जारी गरिएको हो। खोप अभियानलाई तीव्र पार्ने विषयमा निर्णय भएको एक मन्त्रीले समेत बताएका छन्। कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण आदेश 78 जारी गरिएको बताइएको हो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यान आकर्षण पत्र बुझाउनु भएको छ। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिरहँदा पनि सरकार गम्भीर नरहेको भन्दै ध्यान आकर्षण पत्र बुझाउने एमाले नेता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका हुन्। शनिबार 78 माघ 1 गते बिहान 10 बजे पार्टीको केन्द्रीय प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गर्ने ध्यानाकर्षण पत्र बुझाउने गुरुङले बताएका छन्। दर्शकवृन्द नमस्कार। सत्ता गठबन्धनका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले तिनै तहको निर्वाचन एकसाथ गर्न प्रस्ताव गरेका छन्। सत्ता गठबन्धनमा अनौपचारिक रूपमा गरिएको सो प्रस्तावले प्रधानमन्त्री अप्ठ्यारोमा परेको स्रोतले बताएको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगसँगै प्रतिपक्षी दलले दबाब दिइरहेका बेला सत्ता गठबन्धनका नेताहरूबाट यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेका हुन्। सत्ता गठबन्धनका एक नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो प्रस्ताव राखिसकेका छन्। उनीहरूको प्रस्तावपछि स्थानीय तहको मात्र चुनाव घोषणा गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो।
प्रचण्ड र माधवजीको प्रतिनिधि सभाबाट निर्वाचन सुरु गरौँ भन्ने प्रस्ताव छ। होइन भने तीनवटै तहका निर्वाचन एकसाथ गरेर राज्यलाई कम आर्थिक भार बनाउन सकिन्छ भन्ने विकल्प पनि उहाँहरूको छ, गठबन्धनका ती नेताले भनेका छन्। प्रधानमन्त्रीले त्यसमा निर्णय गरेको अवस्था देखिएन। ती नेताका अनुसार प्रधानमन्त्रीले सत्ता गठबन्धनका नेताको कुरा नमाने सरकार नै अप्ठ्यारोमा पार्न सक्ने अवस्था रहेकाले।